अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हुन्छ, यस समय हामी फेरि हाम्रो ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गरेर गर्नेछौँ। समय सुरु। हुन्छ, धन्यवाद। मैले हाम्रो माझमा प्रदेश कमिटीका सदस्य कमरेड
धन्यवाद कार्यक्रम सञ्चालक आनन्द राईज्यू। सुनसरी क्षेत्र नं.१ मा पनि हाम्रो निर्वाचन परिचालन कमिटी गठन भइसकेको छ। त्यस अन्तर्गत आज हाम्रो यस 15 नम्बर वडामा पनि निर्वाचन परिचालन घोषणा तथा कार्यालय उद्घाटन कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण कमरेडहरूलाई म एकमुष्ट रूपमा स्वागत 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 गर्न चाहन्छु। र अब हाम्रो निर्वाचन परिचालन कमिटी आज घोषणा हुन गइरहेको हुनाले हामी अब हाम्रो चाड भित्रिसकेको हामीले महसुस गरेको छौँ र यो घोषणा पश्चात चाहिँ हामीलाई चाड पर्वमा हामी छिरेको महसुस गर्नुपर्ने हुन्छ र सम्पूर्ण कमरेडहरूले हामीलाई सूर्यध्वजा वाहक उम्मेद्वारलाई यस क्षेत्रबाट अत्याधिक बहुमतले विजय गराउनका लागि एक ढिक्काका साथ लाग्नुहुनेछ भन्ने हामी यो निर्वाचन परिचालन कमिटी वडा कमिटीको तर्फबाट पनि हामी विश्वास गर्दछौँ र सम्पूर्ण कमरेडहरूलाई म फेरि पनि एकपल्ट स्वागत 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 भन्दै म आफ्नो भनाइ यहीँ राख्दछु। धन्यवाद।
धन्यवाद उपाध्यक्ष कमरेड, उहाँले हाम्रो स्वागत गरेर बिदा भइसक्नु भएको छ। हामी उद्घाटन कार्यक्रमलाई नै अगाडि बढाउनेछौँ। यो बोर्डलाई, यो कार्यालयलाई उद्घाटन गरिदिनलाई यस निर्वाचन मूल कमिटीका संयोजक तथा केन्द्रीय सदस्य कमरेड मन्जु भण्डारी, साथै सहसंयोजक तथा केन्द्रीय सल्लाहकार परिषद सदस्य कमरेड प्रदीप भण्डारीज्यूलाई संयुक्त रूपमा यस बोर्डलाई पल्टाएर यता घुमाएर उद्घाटन गरिदिनुमा हामी एकैसाथ ताली बजाउनेछौँ है त। उहाँले घुमाएपछि चाहिँ ताली। धन्यवाद। हाम्रो प्रमुख अतिथि र विशेष अतिथिबाट यो कार्यालयको उद्घाटन भइसकेको छ जानकारी गराउँदछु। साथै यो समय हामी निर्वाचन परिचालन कमिटी घोषणा गर्न लागिरहेका छौँ। यो घोषणा गरिदिनलाई जिल्ला कमिटीका सदस्य साथै यस 15 नम्बर वार्डका इन्चार्ज कमरेड राजमणि नेवारज्यूलाई म यो समय दिँदछु।
धरान केन्द्रित सम्पूर्ण अगुवा कमरेडहरू, वार्ड कमिटीका सम्पूर्ण साथीहरू, टोल कमिटीबाट सहभागी हुनुभएका साथीहरू, पार्टीका सङ्गठित सदस्यहरू, समर्थकहरू, शुभेच्छुकहरू, सबै पेसामा आबद्ध रहनुभएका कमरेडहरू, सबैमा म नेकपा एमाले 15 नम्बर वार्डको इन्चार्ज, पार्टी जिल्ला कमिटी सदस्यको हिसाबले म सबैमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। कमरेडहरू, चुनावले हामीलाई वास्तवमा अब एक महिना मात्रै छ, छोपिसकेको छ। यो छोटो समयमा हामीले हाम्रो विरासत बचाउनु पर्नेछ। हाम्रो इतिहास छ। यो नेकपा एमाले बनाउने अभियानमा तपाईँ हामी सबैको ठुलो इतिहास छ। म यहाँ देखिरहेको छु, हामीभन्दा धेरै अग्रज बुबाहरू हुनुहुन्छ, केस फुलेको छ। यो पार्टी त्यसै सिर्जना भएको छैन। सबैको मिहिनेतबाट यो धरानको कम्युनिस्ट पार्टी, सुनसरी 1 नम्बरको कम्युनिस्ट पार्टी हामीले जीवन्त राखेका छौँ र बारम्बार विजय गर्दै पनि आइरहेका छौँ। हिजो मनमोहन अधिकारीको लिगेसी हामीसँग जोडिएको छ, त्यही ठाउँको अहिले निर्वाचन भइरहेको छ। हिजो मनमोहन अधिकारीलाई हामीले जुन विरासतका साथ जिताएर यो देशको पहिलो कम्युनिस्ट प्रधानमन्त्री बनाउने हैसियत यो सुनसरी 1 नम्बरले राखेको छ। त्यसो भएको हुनाले तपाईँ हाम्रो यो प्रतिष्ठासँग जोडिन्छ र म सबै कार्यकर्ताहरूलाई के अनुरोध गर्छु भने यो हाम्रो ठुलो युद्ध हो। हेर्नुहोस्, यो युद्धलाई हामीले लडेर हाम्रो पक्षमा जनताहरूलाई कन्भिन्स गरेर जनतासँग जोडिएर जबरजस्त हुँदैन, जनताको मन मुटुलाई बुझेर उनीहरूसँग जोडिएर जनताहरूलाई कन्भिन्स गर्दै यो मुलुक बदल्ने कुरा भनेको नेकपा एमालेको मुख्य अभियान हो, अभिभारा हो, अरू कसैले गर्नेवाला छैन। अहिले हामी बजारमा, घर घरमा, हरेक ठाउँमा, टोल टोलमा हरेक खालका कुराहरू सुनिरहेका छौँ। म अन्य प्रतिस्पर्धी साथीहरूलाई पनि केही भन्न चाहन्न, तर मिठा कुरा गर्दैमा त्यो हुनेवाला छैन। तपाईँ हाम्रो इतिहास, हिजो हामीले गरेका कामहरूको मात्रै हामी चर्चा गरौँ। मनमोहन अधिकारीको पालादेखि गरेका कामहरू र हामीले नगरपालिका सञ्चालन गरेका अवस्थाका कुराहरू सम्मका चर्चा गरौँ। हिजोको धरानलाई सम्झ्यौँ र अहिलेको धरानलाई सम्झ्यौँ। धरानमा के भइरहेको छ, विकास निर्माणमा सबभन्दा मुख्य भूमिका कसको रहेको छ भन्दा नेकपा एमालेको रहेको छ। हाम्रो भूमिका रहेको छ। हाम्रा अग्रजहरूको पसिनाले यो सिर्जना भएको पार्टी हो र जनतालाई मनमुटुमा पुर्याउन सक्ने सामर्थ्य एमाले कार्यकर्ताले मात्रै राख्छ, यसका नेताहरूले मात्रै राख्छन्। र त्यसको पात्रको रूपमा अहिले हामीले टीकाराम लिम्बु माङ्लेलाई उम्मेदवारी बनाएका छौँ। अब उहाँलाई जिताउने अभिभारा पनि तपाईँ हाम्रो काँधमा छ। उहाँको बारेमा हामीले चर्चा सुनिरहेका छौँ। के सुनिरहेका छौँ भने उहाँ नयाँ मान्छे, हामीले चिन्दैनौँ भन्ने कुराहरू उठिरहेका छन्। त्यस्तो हुँदैन। पार्टीमा उहाँ लागेकै पनि तपाईँको 50 साल पछाडि लागेको एउटा युवा हो, उमेरले 40 क्रस गरिसकेको युवा हो। विद्यार्थी आन्दोलनको मोमेन्ट, महेन्द्र क्याम्पसको नेता हुँदै सुनसरीको नेता, त्यति मात्रै नभएर अनेरास्ववियुको केन्द्रीय सदस्य निर्वाह गरेको एउटा जुझारु कुशल युवा हो। मौका दिनुपर्छ। हामी जेनजीको कुरा गर्ने, युवाको कुरा गर्ने, अनि पार्टीले युवा ल्याइसकिसकेपछि हामी चिनाउने कसले? चिनाउने हामी कार्यकर्ताहरूले हो, हामी नेताहरूले हो। त्यो भएको हुनाले त्यो अवसरलाई पनि, यो युवाको जुन अवसर हामीले प्राप्त गरेका छौँ त्यो अवसरलाई पनि हामीले टोल टोल पुर्याउनु पर्नेछ। त्यसको निम्ति अत्यन्त उज्यालो नेता अहिले आउँदै हुनुहुन्छ, अत्यन्त हंसमुखी उज्यालो सबैको मनमुटुमा स्थापित हुन सक्ने नेता हामीले पाएका छौँ। हिजोको इतिहास हेरौँ, हामीले मनोज कुमार म्याङ्बोलाई मेयर बनाउँदाको उहाँको उमेरलाई हेरौँ, हाम्रै मन्जु कमरेडलाई उपमेयर बनाउँदाखेरिको उहाँको उमेर हेरौँ। नेकपा एमाले सबै खाले उमेरको भावनालाई कदर गरेर चल्न सक्ने पार्टी हो। त्यसैले युवाहरू स्वाभाविक रूपमा दौडिन पनि सक्छन्, विकास कार्यक्रम ल्याउन पनि सक्छन्, योजना बनाउन पनि सक्छन्, जनतासँगको सुख दुःखमा सहयोग पुर्याउन पनि सक्छन् युवाहरूले। त्यसैले हाम्रो उम्मेद्वार यहाँ आइसक्नु भएको छ, टीकाराम माङ्ले लिम्बु। उहाँलाई म आजको प्रमुख आकर्षक व्यक्तित्व हुनुहुन्छ। हाम्रो सुनसरी 1को प्रत्याशी उम्मेद्वार, सूर्य ध्वजावादका उम्मेद्वार टीकाराम लिम्बुलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र म यहाँ चर्चा गरिरहेको थिएँ, अब यो चुनावको एक महिना चुनाव हाँक्नको निम्ति हामी एउटा टिम बनाउँदैछौँ, निर्वाचन परिचालन कमिटी धरान 15। त्यसमा मैले अघि चर्चा गरिरहेको थिएँ उम्मेद्वारको बारेमा, त्यसैले हामीले सङ्कोच हुनु पर्दैन। त्यो हामी सबै कार्यकर्ताहरू मन मिलाएर एक ठाउँमा उभिएर हाम्रो उम्मेद्वारलाई चिनाउने अभियानमा अब हामी टोल टोल पनि लानेछौँ, घर दैलो गर्नेछौँ। हरेक कुरामा हाम्रो उम्मेद्वार सबल हुनुहुन्छ, सबैले विश्वास गरेको उम्मेद्वार हुनुहुन्छ। मैले अघि भनेको थिएँ हाम्रो उम्मेद्वार उज्यालो हुनुहुन्छ। ल यहीँ हेर्नुहोस् त, तपाईँहरूले कतिले देख्नु भएको थियो थिएन, यति उज्यालो, यति हँसिलो, युवामा यति नै दौडिन सक्ने विचार पनि छ, दृष्टिकोण पनि छ, पार्टीले त्यतिकै तपाईँको लगाम पनि लगाउन सक्ने सामर्थ्य पार्टीले पनि राख्छ। त्यसो भइसकेपछि तपाईँ हाम्रो गुनासो उहाँले नसुनेर कसले सुन्छ? यो कुरालाई हामीले आत्मसात गर्नुपर्छ। यो भावनाका साथ सबैले घर घरमा छिर्नुपर्छ। अनि काहीँ चिन्दै नचिनेका, कहिल्यै भेट्दै नभेटेका कहाँ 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 पार्टीहरू पनि आइरहेका छन्। उहाँहरू पनि ठिक छ, चुनावमा लाग्नुहुन्छ, प्रतिस्पर्धा गर्नुहुन्छ, प्रतिस्पर्धामा उहाँहरू स्वाभाविक रूपले अब्बल हुनुभयो भने शुभकामना छ। तर हामी कार्यकर्तालाई त्यो छुट छैन। हिजोको विरासत बचाउनको निम्ति पनि तपाईँ हामी सबै एकजुट भएर लाग्नेछौँ।
धरान 15 नम्बर वडा कमिटीद्वारा यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको निर्वाचन परिचालन समिति को कार्यालय उद्घाटन र निर्वाचन परिचालन समिति घोषणा कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र सम्पूर्ण पार्टीको तह र तब्कामा रहनुहुने आदरणीय कमरेडहरू र यो सभामा उपस्थित हुनुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यहाँहरूकै उम्मेद्वार नेकपा एमाले जिम्मेवारी दिएर यहाँहरू बिचमा मलाई सुनसरी क्षेत्र नं.१ प्रतिनिधि सभा सदस्यको उम्मेद्वारको रूपमा म टीकाराम माङलेन लिम्बु यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अभिवादन व्यक्त गर्न चाहन्छु, सलाम व्यक्त गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी निर्वाचनलाई लिएर गाउँ गाउँमा गइरहेका छौँ, टोल टोलमा गइरहेका छौँ, वार्ड वार्डमा गइरहेका छौँ, आम जनमासमा गइरहेका छौँ। आज मलाई पार्टीले जिम्मेवारी दिएर अगाडि बढाइरहँदाखेरि यहाँहरू बिचमा मभन्दा अग्रज नेताहरू कसरी यसलाई सफल बनाउने भनेर अगाडि बढिरहनु भएको छ। आम कार्यकर्ताहरू हामीले नेकपा एमालेको लाल किल्लालाई सहज रूपमा विजय प्राप्त गर्नको निम्ति जुन उत्साहका साथ लागिरहनु भएको छ, यहाँहरू सम्पूर्णमा मेरो उच्च सम्मान छ। म यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै अहिले नेकपा एमाले अगाडि बढाइरहेका विभिन्न एजेन्डाहरूलाई हामीले लिएर जनता माझमा गइरहेका छौँ। भर्खरै भएको आन्दोलनले, जेनजीहरूको मागले जुन सही माग लिएर अगाडि बढ्नुभएको थियो भदौ 23 गतेको आन्दोलन, त्यसमा युवाहरूको आवाज प्रतिनिधित्व गर्नको निम्ति सुशासनको कुराहरू थियो, भ्रष्टाचारको नियन्त्रणको कुराहरू थियो र आम जनजीविकाको कुराहरू थियो। त्यसको एजेन्डालाई अगाडि बढाएर भएको भाद्र 23 गतेको आन्दोलन 11 1 बजेसम्म जुन युवाहरूले शान्तिपूर्ण गरेको आन्दोलन सही थियो, हामी सबै युवाहरूको आन्दोलन थियो। जब भाद्र 23 गते 1 बजे पछाडि घुसपैठ गरेर देशी विदेशीहरूले विगत लामो समयदेखि योजना बनाएर विभिन्न किसिमको आतंक मचाए। त्यसमा अबोध बालबालिकादेखि युवाहरूको हत्या भयो। त्यसप्रति म ती अबोध युवाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवारहरूलाई समवेदना व्यक्त गर्न चाहन्छु। त्यस पछाडि जब 24 गतेको जुन विध्वंस मचियो, त्यसले यो देश रहने कि नरहने, हाम्रो राष्ट्रियताप्रति ठुलो खोट लाग्यो। हामी त्यस पछाडि संविधान विहीनताको स्थितिमा पुग्यो र त्यसलाई कसरी सहज ढङ्गले अगाडि बढाउने भन्ने सन्दर्भलाई लिएर जब फागुन 21 गते निर्वाचन सम्पन्न गर्ने कुराहरू आए, त्यो निर्वाचनले संविधानलाई, कोमामा पुगेको संविधानलाई ट्र्याकमा ल्याउने र संविधान देशलाई अगाडि बढाउने कुराहरूले गर्दाखेरि आज हामी निर्वाचनमा होमिएका छौँ। त्यसले गर्दाखेरि आज हामी निर्वाचनमा अगाडि बढिरहँदाखेरि यो देशलाई समृद्ध कसरी बनाउने, कानुनात कसरी अगाडि बढाउने र नेकपा एमाले हिजो अगाडि बढेका योजनाहरूलाई कसरी सम्पन्न गर्ने, हामीले हिजो यो देशलाई पूर्व पश्चिम जोड्ने ठुल्ठुला बाटाहरू खोल्नेदेखि उत्तर दक्षिण नाकाहरू खोल्ने र उत्तर दक्षिणका बाटाहरूलाई ठुल्ठुलो बनाउने सुरुङ मार्गको निर्माणहरू केही ठाउँमा सम्पन्न पनि भए। हिजो नेकपा एमालेको श्रद्धेय अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि जुन विकासको गति जुन तीव्रताका साथ अगाडि बढेको थियो, त्यो गति अहिले रोकिएको छ। यही देशमा रोजगारीको सिर्जना हुनुपर्छ, यही देशमा हामीले उत्पादनमुखी व्यवसाय गर्नुपर्छ, औद्योगिक सङ्घ संस्थाहरू खोलेर हामी यही यहाँका युवाहरूलाई यही देशमै रोजगारीको वातावरण सिर्जना गर्नुपर्छ भनेर नेकपा एमाले आफ्नो योजनाहरू अगाडि बढाएको थियो। आज त्यो योजनाहरूलाई सशक्त ढङ्गले पुरा गर्नको निम्ति, समृद्ध नेपाल सुखी नेपाली बनाउनको निम्ति आज फेरि हामी जनता माझमा पुगिरहेका छौँ र हिजो गरिरहेका कामलाई सम्पन्न गर्नको निम्ति हामी अगाडि बढ्नेछौँ। युवाहरूको जुन माग छ, भ्रष्टाचार नियन्त्रणको कुराहरू छ, रोजगारीका कुराहरू छन्, उत्पादन बढाउने कुराहरू छन्, कृषिलाई आधुनिकीकरण गर्ने कुरा छ, प्रविधियुक्त वातावरण बनाउनु पर्नेछ। यसका लागि पनि नेकपा एमाले आफ्नो घोषणापत्रमा अगाडि बढाएको छ। हामी युवाहरूको आवाजलाई सम्बोधन गर्नको निम्ति अहिले जुन परिस्थिति अनुसार, जुन माग अनुसार हाम्रो गौरवशाली पार्टी नेकपा एमाले युवाहरूको प्रतिनिधित्व गर्नको निम्ति
कसरी टोक्याउँछन्, के गर्ने होइन, माथिकोले हो भने दिने कि नदिने, माथिबाट मान्छे लाग्दैन,
म लगायत हामी जस्ता युवाहरूलाई पनि अहिले उम्मेद्वार अगाडि बढाएको छ।
हो नि, अफिस खर्च हुन्छ, के हुन्छ, दैनिकी हाम्रो के गर्ने,
मैले भनिरहेको छु, यो आम युवाहरूको प्रतिनिधित्व गरेर भोलि सदनमा युवाहरूको आवाजलाई उठान गर्ने कुराहरू, युवाहरूको आम मागलाई उठान गरेर सम्बोधन गर्ने कुराहरूमा म लाग्नेछु।
सबै वडा अध्यक्षले बोक्ने त वडा अध्यक्ष सबै वडा अध्यक्षले बोक्ने हो भने त आर्थिकले लाग्नु
हामी विगत लामो समयदेखि धरानलाई केन्द्रसँग जोड्ने कुराहरूमा अलिकति पछि पर्यो। त्यो जुन स्थानीय तहको एजेन्डाहरूलाई, मुद्दाहरूलाई उठान गर्नको निम्ति केन्द्रसँग समन्वय गर्न, स्थानीय आवाजलाई केन्द्रमा पुर्याउनको निम्ति यहाँहरूको प्रतिनिधिको हिसाबले हामीले गर्नेछौँ।
थोरै खर्च होला 50-60 लाख, 70 लाख।
त्यसको प्रतिनिधित्वको हिसाबले मैले गर्नेछु। जति पनि केन्द्रीय तहबाट आएका विभिन्न किसिमका योजनाहरू अहिले लथालिङ्ग भएका छन्, ती योजनाहरूलाई अगाडि बढाउनको निम्ति मेरो सशक्त भूमिका रहनेछ र त्यसलाई सम्पन्न गरिनेछ। आज हामी कसैलाई कटाक्ष नगरिकन आम जनताको मनोभावना अनुसार काम गर्ने यहाँहरू बीचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले यहाँ देखिरहेको छु, मभन्दा अग्रज नेताहरू हुनुहुन्छ, मलाई सँगसँगै डोर्याउँदै राजनीतिमा अगाडि बढाउने नेताहरू हुनुहुन्छ, आम कार्यकर्ता नेता साथीहरू हुनुहुन्छ। तपाईँहरूको जुन जोस छ, हामी जसरी पनि जित्छौँ। यो धरान सुनसरी क्षेत्र नं.१ अहिले रामधुनीको दुईटा वार्ड 6 र 7 र बराह क्षेत्रको 5वटा वार्ड 1 2 3 4 5 ती ठाउँहरूमा म पुगिरहेको छु। त्यहाँका युवाहरूको उत्साह, त्यहाँका हाम्रा अभिभावक नेता कार्यकर्ताहरूको उत्साह देखिरहेको छु। यो उत्साहले पक्कै पनि हाम्रो बीच विजय सुनिश्चित भएको घोषणा गरिरहेको छ। हामी घर घरमा पुगेर हाम्रो यो उत्साहलाई आम जनताको कार्यकर्ताहरूको मनोभावना बुझ्दै त्यहाँबाट लिएका उहाँहरूका गुनासाहरूलाई सम्बोधन गर्नको निम्ति हामी तयार भएर अगाडि बढ्नेछौँ। म यहाँहरू सबैलाई हार्दिक आह्वान पनि गर्न चाहन्छु, तपाईँहरूले जुन देखाउनु भएको बाटोलाई मैले सधैँ शिरमा राखेर कुनै पनि अप्ठ्याराहरूमा फस्ने छैन। यहाँहरूको अमूल्य मत सधैँ मैले शिरमा राखेर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्दै म पुनः हामी अब आज परिचालन समिति बनिएर टोलदेखि घरसम्म पुग्ने योजनाका साथ यहाँहरू जुन अगाडि बढ्नुभएको छ, यसको लागि म हृदयदेखि धन्यवाद व्यक्त गर्दै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।